योलाई यसरी गर्दा यहाँ
नमस्ते, मेरो नाम निर्मला पाण्डे। म यहाँनिर सुन्दर हरैचा 3 वडा कार्यालयमा यहाँनिर आएको तालिममा चाहिँ हामी सहभागी भएर चाहिँ हामी भोलि व्यावसायिक तरिकाले अगाडि बढ्न सकिन्छ कि भनेर हामीहरू तालिममा आइरहेको छौँ। हामी 20 जना छौँ तालिम सिक्ने। यहीबाट चाहिँ हामीहरूले व्यवसाय गर्न सक्छौँ कि भन्ने हिसाबले हामी आएको। यो तालिमबाट चाहिँ हामी सन्तुष्टि नै छौँ, सिकिरहेको छौँ। मिसहरू आउनुहुन्छ, सिकाउनुहुन्छ।
नमस्कार, म जीवन प्रसाद ढुङ्गाना, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। हामीले सुन्दर हरैचा नगरपालिकाको पहलमा सिटिभिटीसँग जोडिएको सिमेका भन्ने संस्थासँग समन्वय गरेर सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 मा रहनुहुने धेरै महिला दिदीबहिनीहरूलाई व्यावसायिक रूपमा उहाँहरूलाई व्यवसाय गर्नको लागि सहज होस्, एउटा रोजगारी प्राप्त होस् भन्ने उद्देश्यका साथ सिपमूलक तालिमको सञ्चालन गरेका छौँ। जुन तालिम सिलाइकटाइ तालिम सञ्चालन गरेर उहाँहरूलाई रोजगारीमूलक बन्नको लागि प्रेरणा मिलोस् भन्ने सोचका साथ उहाँहरूले सिकेर आत्मनिर्भर बन्न सक्नुहोस् भन्ने सोचका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रमबाट उहाँहरूले सिकिसकिसकेपछि रोजगारीको क्रममा जोडिनुहुनेछ। त्यो क्रममा जोड्दाखेरि चाहिँ सुन्दर हरैचा नगरपालिका 3 नम्बर वडा कार्यालयले समन्वय गरेर उहाँहरूलाई रोजगारीको व्यवस्थापन गर्ने गरेको र उहाँहरूलाई यस वडाले विभिन्न किसिमका अनुदान सहितका कार्यक्रमहरू लिएर उहाँहरूलाई हामी रोजगारमूलक कार्यक्रम बनाउनको लागि प्रतिबद्ध भएर लागेका छौँ। धन्यवाद।
कस्तो भइरहेछ क्या।
हुन्छ।
नमस्कार, मेरो नाम रोशनी राई हो। मेरो नाम रोशनी राई हो। म चाहिँ सिमेका संस्थाबाट चाहिँ यहाँ सुन्दर हरैचाको दिदीबहिनीहरूलाई सिलाइ कटाइ सम्बन्धी तालिम सिकाइरहेको छु। उहाँहरूले चाहिँ यो तालिम सिकेर आफू आत्मनिर्भर भएर केही गर्न सक्नुहुन्छ भनेर यो तालिम सिकाएको हो। यो सिमेका संस्थाले चाहिँ विभिन्न तालिमहरू सिकाइरहेछ महिला दिदीबहिनीहरूलाई, ब्युटिसियन, टेलरिङ सिकाइरहेछ यहाँ चाहिँ।
एकछिन।